सूचीमा 6 अध्यादेश भनेर शीर्षक राखेर अनलाइन खबरले सुरुमा लेख्छ। संसदको हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ। हिउँदे अधिवेशनको पहिलो बैठक ठिक दिउँसो 1 बजे संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। विधेयक अधिवेशन पनि भनिने हिउँदे अधिवेशनको पहिलो बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूले सम्बोधन गर्नेछन्। अधिवेशन सुरु भएको दिन भएकोले यसअघि जस्तै दलीय आधारमा सदस्यहरूले आफ्नो मन्तव्य राख्ने संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। गिरीका अनुसार बैठकको सुरुवातमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र, प्रधानमन्त्रीको कार्यभार तोकिएको र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची छ। यस्तै सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 को बमोजिम बैठकको अध्यक्षता गर्न सदस्यको मनोनयन गर्नेछन्। त्यसपछि मन्तव्यको क्रम सुरु हुनेछ। आजको बैठकमा 6वटा अध्यादेश समेत पेश हुने कार्यसूची छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन प्रवर्धन र सार्वजनिक लेखा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश 2081 पेश गर्नेछन्। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नेछन्। यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नेछन्। मन्त्रीपरिषदको सिफारिसमा गत 14 पुसमा राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका थिए। त्यसपछि 29 पुसमा थप 4वटा अध्यादेश जारी भएका थिए। 2 माघमा भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश पनि जारी भएको थियो। विपक्षी दलहरूले सरकारले ल्याएका अध्यादेशको विरोध गर्ने निर्णय गरेका छन्। बैठकमा सभामुखले विभिन्न शोक प्रस्ताव पनि प्रस्तुत गर्ने कार्यसूची छ। यसैगरी राष्ट्रिय सभाको बैठकमा उल्लेखित कार्यसूची बाहेकका मिडिया काउन्सिल विधेयक 2080 र नवीकरणीय ऊर्जा तथा ऊर्जा उत्पादन ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन पनि पेश गर्ने कार्यसूची छ। दुवै सदनमा विभिन्न विधेयक विचाराधीन हुनुका साथै थप नयाँ विधेयक समेत दर्ता गरिएका छन्। संसदमा संघीयता कार्यान्वयनसँग जोडिएका संघीय निजामती, विद्यालय शिक्षा, प्रहरी समायोजन जस्ता महत्त्वपूर्ण विधेयक लामो समयदेखि विचाराधीन छन्। ती विधेयकमाथि सम्बन्धित संसदीय समितिहरूमा छलफल भइरहेको संसद सचिवालयले जनाएको छ भनेर आजबाट संसदको हिउँदे अधिवेशन सुरु, कार्यसूचीमा 6वटा अध्यादेश भन्ने शीर्षकको समाचार थियो। यो आजको पहिलो समाचार। आजको बिदाको दिन म एक्लै समाचार राशिफल पढिरहेको छु। सुन्ने मान्छे कम हुनुहुन्छ कि मोटर लाउन जानुभयो थाहा छैन। च्याट चाहिँ आज ठ्याक्कै अफ छ, किन यस्तो भयो? च्याट लेख्ने साथीहरू आज व्यस्त भएर हो कि? पाथिभरामा 3 दशक अघि नै केबल कार बनाउने योजना अहिले किन विवादमा भनेर यो पाथिभराको डाँडो सहितको फोटोसहित यो खबर लाइन खबर लेख्छ। ताप्लेजुङको पाथिभरा मन्दिरनेर केबल कार बनाउने योजना 3 दशक अघि नै बनेको थियो, जसलाई मूर्त रूप दिने तयारी थालिन साथ विवाद सुरु भएको छ। कोशी प्रदेश नामाकरणसँग विरोध जनाइरहेको पहिचानवादी समूहले यसलाई अगुवाई गरिरहेको छ। पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको विषयलाई लिएर गत शनिबार नो केबल कार पक्षधर र प्रहरीबीच झडप हुँदा 36 जना घाइते भएका थिए। घाइते हुनेमा प्रहरी निरीक्षक, सशस्त्र प्रहरीका दुवैतर्फका जवानहरू घाइते छन्। झडपका क्रममा गोली लागेका 2 जना प्रदर्शनकारीको काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। आन्दोलनकारीमाथि अति बल प्रयोग गरेको भनेर राज्य पक्षको चर्को आलोचना भइरहेको छ। तर विरोधी पक्षले गुलेली, मट्याङ्ग्रा लगायतका घरेलु हतियार प्रयोग गरी आक्रमण गरेको सुरक्षाकर्मीको भनाइ छ भनेर पाथिभरामा 3 दशक अघि नै बनाउन लागि यो केबल कारको विवाद अहिले गरे। अध्यादेशको प्रक्रियामा प्रतिपक्षको प्रश्न विषयवस्तु देखाउँदै सत्तापक्ष भनेर यो आज हुने संसदको हिउँदे अधिवेशनको सुरुवातमै अध्यादेश र प्रतिपक्षका बीचका लफडाहरू यो अनलाइन खबरले अर्को समाचार पनि बनाएको छ। 1063 मेगावाटको माथिल्लो अरुणमा भारत सकारात्मक लगानी गर्न विश्व ब्याङ्क तयार। यो अर्को ऊर्जा सम्बन्धी खबर हो। विश्व ब्याङ्कको ऋण सहयोगमा नेपालले निर्माण गर्न लागेको 1063 मेगावाटको माथिल्लो अरुण परियोजना अघि बढाउन दिन भारत सकारात्मक बनेको छ। 2 खर्ब 85 अर्ब रुपियाँ लागत अनुमान गरिएको यो परियोजनामा लगानी गर्न विश्व ब्याङ्क लगायतका दातासँग सहमति भइसकेको छ। तर ऋण लगानी गर्नु अघि तल्लो तटीय लाभ पाउने मुलुक भारत तथा बङ्गलादेशको सहमति आवश्यक पर्ने भन्दै विश्व ब्याङ्कले त्यसका लागि उनीहरूलाई पत्रचार गरेको थियो। विश्व ब्याङ्कको पत्रमा बङ्गलादेशले केही प्राविधिक पक्ष प्रश्न सोधेर पठाएकोमा त्यसमा नेपालले जवाफ दिइसकेको छ। यो आयोजना अघि बढाउन बङ्गलादेश सकारात्मक भए पनि भारतले भने गत वर्ष निर्वाचनमा व्यस्त हुनु परेको भन्दै कुनै प्रतिक्रिया दिएको थिएन। चुनाव सकिएर नयाँ सरकार बनेपछि पनि भारत सरकारबाट विश्व ब्याङ्कको पत्रमा कुनै प्रतिक्रिया नआएपछि परियोजना अगाडि बढ्ने कि नबढ्ने भन्नेमा अन्यल थियो। छिमेकीहरूको सहमति नआएको खण्डमा आयोजनामा लगानी गर्न नसकिने विश्व ब्याङ्कले बताउँदै आएको थियो। अरुण नदीमा भारतीय सरकारी कम्पनी एसजेभीएनले अन्य तीन आयोजना निर्माण गरिरहेको र यो आयोजनाको पनि उसैले गर्ने चाहना राखेको सरकारी अधिकारीले बताएका छन्। तर एसजेभीएनले बनाउने आयोजनामा रहेको अरुण चौथो आयोजनालाई यसले समस्या पार्ने हो कि भन्ने भारतको मुख्य चासो रहेको सरकारी अधिकारीहरू बताउँछन्। तर पछिल्लो समय भारतसँग यसबारे निरन्तर संवाद भइरहेको र त्यसमा भारत यो परियोजनालाई सहमति दिन सकारात्मक रहेको ऊर्जा जलस्रोत सिँचाइ मन्त्री दीपक खड्काले अनलाइन खबरलाई बताएका छन्। नेपालको एउटा गेम चेन्जर आयोजना भनिएको अपर अरुण सङ्खुवासभामा भोट खोला गाउँपालिकामा निर्माण हुँदैछ। एसजेबीएनले निर्माण गर्न लागेको अरुण चौथो प्रभावित हुन्छ कि भन्ने भारतीय चासो रहेकोमा संवाद मार्फत त्यो चासो सम्बोधन गरिएको मन्त्री खड्काले जानकारी दिएका छन्। ल, 1063 मेगावाटमा भारत र बङ्गलादेशको सहमति। जलेकी आमालाई अस्पताल ल्याउँदै थिए पूजन, भडारे खोलामा अस्ताए। यो दुखद खबर यो खोटाङको हो। खोटाङको केपी सिलागढी गाउँपालिका 3 बासपानीकी 56 वर्षीय मायादेवी गुरुङको जेठाजु नाता पर्ने धनबहादुर गुरुङको काजक्रिया चलिरहेको छ। काजक्रियामा आवश्यक पर्ने सहयोगका लागि हिजो बुधबार दिउँसो 2 बजे पिठो पिस्ने काममा व्यस्त थिइन् मायादेवी। काम सकिएपछि मदिरा पिउने सल्लाह भयो। मायादेवीलाई रक्सी तताउने कामको जिम्मा लगाइयो। चुलोको छेउमा थियो दुईवटा बोतल, एउटामा रक्सी र अर्कोमा पेट्रोल। मायादेवीले रक्सीको बोतल चिनिनन्। रक्सी सोचेर कराईमा खनाएको बोतल त पेट्रोल परेछ। एक्कासी आगो दन्कियो। मायादेवीको शरीरमा आगो लाग्यो। उनलाई उपचारका लागि लगत्तै जिल्ला अस्पताल दिक्तेल लगियो। उनको उपचार दिक्तेलमा सम्भव भएन। चिकित्सकले काठमाडौँ रेफर गरिदिए। परिवार र आफन्तको सल्लाहमा जीप रिजर्भ गरेर काठमाडौँ लाने निदो भयो। ना 1 ज 6421 नम्बरको जीपमा राति नै उनलाई खोटाङबाट काठमाडौँ हिँडाइयो। मायादेवीको साथमा थिए उनकै 28 वर्षीय छोरा पूजन गुरुङ र रूपाकोट मजुवागढी नगरपालिका 12 की 45 वर्षीय तारा गुरुङ। तारा मायादेवीकी बहिनी थिइन्। उनीहरू सवार जीप ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 3 स्थित मध्य पहाडी लोकमार्गमा पर्ने भण्डारे खोलामा दुर्घटना भयो। दुर्घटनामा परेर मायादेवी, पूजन र तारा तिनैजनाको निधन भएको थियो। मायादेवीका श्रीमान शेरबहादुरले सोच्दै नसोचेको घटना बेहोर्नु परेको छ। वडाध्यक्ष तुलराम राईका अनुसार शेरबहादुर अहिले अचेत अवस्था छन्। उनलाई पानी छम्किएर आफन्तले सम्झाउँदै गरेको देखिरहेको छ। श्रीमती र 28 वर्षीय छोरा गुमाएका शेरबहादुरका अर्का छोरा सुजन पनि शारीरिक रूपमा अशक्त छन्। दुईवटा छोरी भावना र बबिता, एउटी छोरीको बिहे भइसकेको छ भने अर्कीको बाँकी छ। दुर्घटनाग्रस्त जीपका चालक सुनसरीको इनरुवा नगरपालिका 2 का 22 वर्षीय अनिल पण्डित भने बाँच्न सफल भएका थिए। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक इन्सपेक्टर मनिष लुइटेलका अनुसार चालकको अहिले मध्यपुर ठिमी स्थित भक्तपुर इन्टरनेसनल अस्पतालमा उपचार भइरहेको छ। उनी दुर्घटना लगत्तै आफन्तसँग समन्वय गरेर धुलीखेल अस्पतालमा आइपुगेका थिए। इन्सपेक्टर कुइकेलका अनुसार चालकको टाउकोमा चोट लागेको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ भनेर यो खबर थियो। खोटाङको कोपिलासडी गाउँपालिका 3 बासपानीको हो यो। र यो त्यो भिरमा त्यो जीप लडेको र ती व्यक्तिहरूको लास टिप्दै गरेको फोटो पनि यो अनलाइन खबरले लेखेको छ। ओखलढुङ्गाबाट प्रेषित समाचार हो यो। अब अर्को खबरतिर लागौँ। प्रधानमन्त्रीसँग भेटेपछि निर्माण व्यवसायीले रोके आन्दोलन, यो अर्को खबर हो। यो हिजो साथीहरूले धेरै भाइरल गर्नुभएको थियो यो सबैतिर। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटपछि निर्माण व्यवसायीले आन्दोलन रोकेका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घको टोलीले बुधबार प्रधानमन्त्री ओलीसँग भेट गरेका थिए। भेटमा प्रधानमन्त्री ओलीले समस्या समाधानमा कार्यदल गठन गर्न सरकारहरूलाई निर्देशन पनि दिएका थिए। प्रधानमन्त्रीसँगको भेट सकारात्मक भयो भन्दै महासङ्घले शुक्रबारदेखि राजधानीमा गर्ने भनेको धरनासहितको कार्यक्रम फिर्ता गर्ने निर्णय लिएको छ। यसअघि महासङ्घले 27 पुसमा राष्ट्रिय भेला आयोजना गरी चरणबद्ध आन्दोलन घोषणा गरेको थियो। महासङ्घले भुक्तानी, मूल्यवृद्धि तथा विभिन्न सार्वजनिक खरिद कानुनमा रहेका अवरोध हटाउन माग गर्दै आएको छ। यसबीच निर्माण व्यवसायीले विभिन्न दलका नेता, विभागीय मन्त्रीहरूलाई भेटेर ज्ञापन पत्र बुझाएका थिए। साथै 14 बुँदे माग पूरा गर्न 15 दिनको अल्टिमेटम दिएर 28 माघदेखि सडक आन्दोलन सुरु गरेका थिए भनेर समाचार थियो यो। अब लागि अनलाइन खबरको आज अर्को खबर छ। अध्यादेश प्रतिस्थापन विधेयक फास्ट ट्र्याकमा पास गर्न नदिने विपक्षीको रणनीति भनेर हिजो बसेको पेरिस डाँडाको बैठक थियो यो। विपक्षी दलहरूले सरकारले संसद नरहेका बेला ल्याएको अध्यादेश विरोध गर्ने भएका छन्। बिहिबार संसद अधिवेशनको पूर्व सन्ध्यामा बसेको विपक्षी दलहरूको बैठकले यस्तो निर्णय लिएको हो। सरकारसँग प्रष्ट बहुमत छ, यसकारण सरकारलाई अध्यादेश अगाडि बढाउन कुनै समस्या छैन। संसद सचिवालयका अनुसार सरकार शुक्रबार नै सभामा विगतमा जारी भएका अध्यादेश पेश हुनेछन्, तर यसलाई स्वीकृतिका लागि निर्णयार्थ पेश गर्नुपर्छ। संसदले स्वीकृति गरेपछि अध्यादेश प्रतिस्थापन विधेयक ल्याउने बाटो सरकारलाई खुला हुन्छ। संसद नरहेका बेला सरकारले अध्यादेश ल्याउन सक्छ। यसरी ल्याएको अध्यादेश अधिवेशन सुरु भएको पहिलो दिन नै पेश गर्नुपर्नेछ र त्यसको 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक ल्याएर पास गरिसक्नुपर्छ। सत्तारूढ दलहरू पहिलो दिन सभामा अध्यादेश पेश गर्ने र माघ 24 गते निर्णयार्थ पेश गर्ने तयारीमा छन्। तर अध्यादेश पेश हुँदा र निर्णयार्थ पेश हुँदा विरोध गरेर सरकारमाथि दबाब बढाउन विपक्षी दलहरूको तयारी गरेका छन्। सरकारले माघ 24 गते अध्यादेश स्वीकृति गराएर तत्काल अध्यादेश प्रतिस्थापन विधेयक ल्याएर त्यसलाई फास्ट ट्र्याकमा पास गर्ने तयारी गरेका छन्। अध्यादेश प्रतिस्थापन विधेयकलाई पनि फास्ट ट्र्याकमा पास गर्न नदिने विपक्षी दलको रणनीति छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटा विधेयकहरूमाथि संसदीय विषयगत समितिमा छलफल हुनुपर्ने बताउँछन्। अहिले फास्ट ट्र्याकको कुरा आइरहेको छ। म भन्छु विधेयक छलफल गर्ने समितिमा हो, त्यहाँ अल्पमत र बहुमत हुँदैन, रौँचिरा छलफल गरिन्छ। पूर्व सभामुख समेत रहेका सापकोटाले बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भन्छन्। उनका अनुसार सरकारले सदन छल्न खोजिरहेको छ, यसका लागि अध्यादेश ल्याएको भन्ने उनको आरोप हो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदमा अध्यादेशको विरोध गरिने बताउँछन्। उनका अनुसार विपक्षमा रहेका दलहरूले एक स्वरमा अध्यादेशको विरोध गर्ने तय भएको छ भनेर यो खबर थियो। यससँगै आजका अनलाइन खबरका समाचार यति नै। अमेरिकामा सेनाको हेलिकप्टरसँग ठोकियो 60 यात्रु सवार जेट, 18 जनाको शव फेला भनेर यो हिजो बिहानको समाचार थियो। यो हिजो बिहान कि हिजो बेलुका, अस्ति बेलुकाको यो समाचार तपाईँ हामीले सबैले सुनिसकेका छौँ। एकदम भयावह दुर्घटना, जहाज र हेलिकप्टर चिरिप्प परेछन्। लगानीकर्ताको आकर्षण लो क्याप भएका 5 विकास ब्याङ्कमा वित्तीय अवस्था भने छैन ठिक भनेर यो विशालाले समाचार बनाएको छ। पछिल्लो समय शेयर बजारमा लो क्याप कम्पनीहरूको बढी चलेको देखिन्छ। बजारमा यस्ता कम्पनीहरूमा लगानीकर्तालाई बढी आकर्षित हुँदा पनि कम्पनीको शेयर भाउ भने माथि उचालिने गरिएको छ। शेयर बजारमा लो क्याप र मिड क्याप कम्पनीहरू बढी चल्दा यति बेला लार्ज क्याप भएका कम्पनीहरू ओझेलमा परेका छन्। लार्ज क्याप कम्पनीहरूमा अधिकांश वाणिज्य ब्याङ्क र जीवन बिमा कम्पनीहरू छन्। वाणिज्य ब्याङ्कको तुलनामा विकास ब्याङ्कको शेयर भाउ धेरै छ, कारण विकास ब्याङ्कको पब्लिकमा सूचीकृत शेयर सङ्ख्या कम हुनु हो। यस्तै शेयर मात्रै दैनिक कारोबारमा आउने भएको कारण थोरै सङ्ख्या भएका कम्पनीमा बढी चलखेल गरी मूल्य बढाउने प्रवृत्ति मौलाउँदै गएको छ। लो क्याप भएका कम्पनीको शेयर भाउ बढी भए पनि यस्ता कम्पनीको वित्तीय अवस्था भने राम्रो र बलियो हुन्छ भन्ने हुँदैन। शेयर बजारमा चलेका अधिकांश लो क्याप कम्पनीहरूको वित्तीय अवस्था खासै राम्रो देखिँदैन। केही कम्पनीको अवस्था सन्तोषजनक मात्रै देखिन्छ भने अधिकांशको खराब देखिएको छ। तर पनि यस्तै कम्पनीको शेयरमा चलखेल गरी मूल्य उचाल्ने गर्दा बजारमा सोझा साझा लगानीकर्ता फस्दै आउने गरेका छन्। विकास ब्याङ्क समूहतर्फ यति बेला 5वटा विकास ब्याङ्कको निकै चर्चा चलेको सुनिन्छ। Narayani development bank, corporate development bank, green development bank, Sindhu Bikas bank र सप्तकोशी डेभलपमेन्ट ब्याङ्क यति बेला लगानीकर्ताको नजरमा परेको देखियो। सो कारण नै नेप्सेको फ्लोर सिटमा यी कम्पनीहरूको कारोबारको मुख्य सूचकमा पर्ने गरेका छन्। नेप्सेमा कुल 15वटा विकास ब्याङ्क सूचीकृत छन्। त्यसमध्ये उक्त 5वटा विकास ब्याङ्क सबैभन्दा थोरै शेयर सङ्ख्या भएका र शेयर भाउ उच्च भएका ब्याङ्कहरू हुन्। वित्तीय अवस्था बलिया भएका गरिमा विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क र एक्सल डेभलपमेन्ट ब्याङ्क जस्ता ब्याङ्कहरूको शेयर भाउ भने कम्पनीको तुलनात्मक रूपमा अरूभन्दा निकै कम छ। कारण बजारमा पब्लिकमा सूचीकृत शेयर सङ्ख्या बढी हुनु पनि हो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको रिपोर्ट हेर्दा लो क्याप भएका उक्त 5वटा विकास ब्याङ्कलाई हेर्दा नारायणी र सप्तकोशी घाटामा छन् भने बाँकी कम्पनी नाफामा उक्लिए पनि उत्कृष्ट मुनाफा आर्जन गर्न भने सकेका छैनन्। यी कम्पनीहरूको सो अवधिसम्मको वितरणयोग्य मुनाफा समेत ऋणात्मक छ। ग्रिन डेभलपमेन्ट ब्याङ्क बाहेक अरू सबै ब्याङ्कको यस्तो मुनाफा ऋणात्मक भए पनि लगानीकर्ताहरू भने कप्प खान्छु भन्दै कम्पनीमा आकर्षित देखिन्छन्। उक्त ब्याङ्कहरूको निष्क्रिय कर्जा अर्थात् खराब कर्जा अनुपात हेर्ने हो भने सबैको 5% माथि छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा अनुपात 5% बढी हुँदा सो कम्पनीको वित्तीय अवस्था स्वत नै बिग्रिएको देखिन्छ। तर सो अवस्थामा उक्त ब्याङ्कहरूको खराब कर्जाको अनुपात राष्ट्र ब्याङ्कको सीमाभन्दा निकै माथि देखिएको छ। वित्तीय अवस्था राम्रो नदेखिए पनि यी 5वटा विकास ब्याङ्कको शेयर भाउ भने 1000 रुपियाँभन्दा माथि छ। पब्लिकमा सूचीकृत शेयर सङ्ख्या कम हुनु नै यी कम्पनीको मूल्य बढी हुनु हो। लो क्याप र मिड क्याप भएका र वित्तीय अवस्था खराब भएका कम्पनीको मूल्य बढाउन सामाजिक सञ्जालहरूमा गरिने गिरोह नै लागि परेका छन्। बजारमा देखिएको यस्तो अस्वस्थ क्रियाकलापले नयाँ र सोझा लगानीकर्ता बढी फस्ने देखिन्छन् भनेर यो विशालाले भनेको छ, जसमा नारायणी, कर्पोरेट, ग्रिन, सिन्धु र सप्तकोशीको नेट इन्ट्रेस्ट इन्कम, नेट प्रफिटदेखि लिएर 52 विक हाई र लो प्राइसलाई समेत राखेर यसले रिजर्भ कति छ, अर्निङ पर सेयर कति छ, नेटवर्थ कति छ, पी रेसियो कति छ, एलटिपी कति छ भनेर यो डेटा राखेर बनाएको छ। हरिया र राता कलरहरू बनाइएको छ, गएर हेर्न सक्नुहुन्छ। अब यो पढो भनेर फेरि मलाई कोचिङ गर्न चाहिँ नआउनु होला। हेर्नुहोस्, म त देखेको पढ्ने मान्छे हो। अब यस्तै यस्तै समाचार पढ्छस् अनि त आफै नेगेटिभ हुन्छस् भन्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ। हात चाहिँ जाँदैन, दुःख गरेर कमाएको पैसा अर्काको स्वरमा लगानी गर्ने चाहिँ मान्छे बुलमा फस्ने मान्छे तिनै हुन् र अर्को पटक अध्यक्ष तिनलाई देख्न पाइन्छ भन्ने मेरो मान्यता हो। हेरौँ कति सत्य हुन्छ। गभर्नर बहिर्गमनको प्रतीक्षामा लगानीकर्ता छन् भन्छन्, नयाँ आउँदा बजारले 500 अङ्कको सेलिब्रेसन गर्छ भनेर 500 अङ्क टिको लाएर राखेछन्। संसारमा नै केन्द्रीय ब्याङ्कको गभर्नर भनेको महत्त्वपूर्ण जिम्मेवारी हो। देशको ब्याजदर तथा महँगीलाई सन्तुलनमा राख्ने वित्तीय नीतिले लिएको लक्ष्य सही मौद्रिक औजारहरूको प्रयोग गरेर सक्दो सपोर्ट गर्नेदेखि अर्थतन्त्रलाई समेत चलायमान बनाउने काम केन्द्रीय ब्याङ्कको महत्त्वपूर्ण भूमिका हुन्छ। संसारभर केन्द्रीय ब्याङ्कहरूले सरकारले लिने वित्तीय नीतिहरू लक्ष्यहरू पूरा गर्न, मुद्रास्फीतिलाई लक्षित सीमाभित्र राख्न, आर्थिक गतिविधिलाई बढावा दिने विषयमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। नेपालको केन्द्रीय ब्याङ्कको भूमिका पनि सरकारको प्रमुख आर्थिक सल्लाहकार भएर काम गर्नु हो। तर महाप्रसाद अधिकारीले केन्द्रीय ब्याङ्कको गभर्नरको पद सम्हालेदेखि दृश्यहरू केही बदलिएका छन्। गभर्नरको अदूरदर्शी नीति, कच्चा व्यवहार र राजनीतिक इगोका कारण सरकार तथा विशेष गरी अर्थमन्त्रीसँग टसलमा उत्रिँदै परिणाम भयावह निस्कियो। केन्द्रीय ब्याङ्क स्वायत्त निकाय भए पनि सरकारको सल्लाहकार बन्नुपर्ने गभर्नर आफै विभिन्न कालखण्डका सरकार र त्यसले लिने नीतिमा असहयोगीको रूपमा प्रस्तुत हुँदा अर्थतन्त्रको अवयव खलबलिएको छ। गलत नीतिको शिकार अर्थतन्त्रले निकै लामो मन्दी खेप्नु परेको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरू इतिहासकै कठिन परिस्थितिसँग जुधिरहेका छन्। गभर्नरको रूपमा अधिकारीले लिएको गलत नीतिका कारण सबैभन्दा बढी प्रताडित भएको क्षेत्र पुँजी बजार पनि हो। देश र लगानीकर्ताको हितमा खासै काम नगरेका इतिहासकै विवादास्पद र खराब पात्र गभर्नर महाप्रसाद अधिकारीको केही सातापछि नै कार्यकाल सकिँदैछ। बजारमा अर्थतन्त्रलाई राम्रोसँग बुझेको र सबैसँग सन्तुलित सम्बन्ध राख्न सक्ने व्यक्ति नयाँ गभर्नर बनेर आउनुपर्ने मागहरू यताकता उठ्न थालेका छन्। शेयर बजारमा सक्रिय अगुवा लगानीकर्ताहरू चाहिँ अबको गभर्नर कस्तो चाहन्छन्, यसै विषयमा केन्द्रित रहेर बीचशालाले केही व्यक्तिसँग कुराकानी गरेको छ। देशको अर्थतन्त्र पुँजी बजार समेत जानकार रहेका डाक्टर केशव श्रेष्ठको विचारमा गभर्नर भनेको मौद्रिक नीतिको जानकार र आर्थिक नीतिलाई सफल बनाउने नेतृत्व पनि हो। उनको विचारमा अहिलेका गभर्नरले पुँजी बजारलाई खासै महत्त्व दिएनन्, अर्थात् पुँजी बजार मैत्री देखिएनन्। त्यसैले पुँजी बजारमा उहाँको आलोचना भए पनि अब नयाँ आउने गभर्नर भनेको सबै क्षेत्रसँग समन्वय गर्ने, सकेसम्म पुँजी बजार पनि बुझेको सकारात्मक सोच भएको व्यक्ति हुनुपर्छ। अहिलेको अवस्थामा पुँजी बजारप्रति नरम व्यक्ति नै गभर्नर बनेर आउनुपर्छ। अहिले लगानीकर्ता र केन्द्रीय ब्याङ्क बीच ग्याप भयो, केन्द्रीय ब्याङ्कको पुँजी बजारप्रतिको फोकस भएन। त्यसैले अब आउने गभर्नरका लागि पुँजी बजारमा लगाइएको सेयरको क्याप हटाउने, जोखिमभार घटाउने काम महत्त्वपूर्ण रहन्छन्। बजारका अर्का जानकार तथा विश्लेषक मुक्ति अर्यालको विचारमा पनि अहिले देशको अर्थतन्त्र चलायमान हुन नसक्नु तथा पुँजी बजारले गति लिन नसक्नु राष्ट्र ब्याङ्कको नै नीति मुख्य कारण हो। शेयर बजारमा भोलि राम्रो हुने अपेक्षाका कारण आज लगानी भित्राउने हो। त्यही कारणले नयाँ गभर्नर आउँदै गर्दा बजारले 400-500 अङ्कको जति गति लिन सक्ने उनी बताउँछन्। अब आउने गभर्नरले खुकुलो नीति लिनुपर्ने अर्यालको जोड छ। उनको भनाइमा पुराना गभर्नर जाँदै गर्दा र नयाँ गभर्नर आउँदै गर्दा शेयर बजारले ठुलै अङ्कको सेलिब्रेसन पनि गर्न सक्ने सम्भावना देखिन्छ। नेपाल पुँजी बजार सङ्घकी अध्यक्ष राधा पोखरेलको विचारमा पनि नयाँ गभर्नर आउँदा पुँजी बजार उत्साही नै हुने बताउँछिन्। अहिले पुँजी बजारमा लगानीकर्ताहरूले हालका गभर्नर बहिर्गमनको प्रतीक्षा गरिरहेको बताएकी छिन्। किनकि उनी खासै बजार मैत्री देखिएनन्। मौद्रिक नीतिको समीक्षामा पनि केही लचकता देखिएन। जसरी अर्थमन्त्री विष्णु पौडेल आउँदा 1000 अङ्कले बजार बढ्यो, उसै गरी पुरानो गभर्नरको बहिर्गमन र नयाँको आगमन पनि बजारमा उत्साह छाउन सक्छ, राधा पोखरेलले भन्छन् भनेर विशालले टक्क टुङ्गाउनु भएको छ। अन्तिममा तिनैजनाको फोटोसहित यो खबर विशालामा छापिएको छ भन्दै आजका लागि विशाला यति नै। स्वास्थ्य अवस्था आज त्यति ठिक छैन, चिसो लागेको छ, तैपनि धकेल्ने कोसिस गरेको छ। 7:30 त भइसकेछ। सूचीकृत 90% ऋणपत्रको भाउ लाग्यो 1000 माथि, पछिल्लो समय किन देखियो आकर्षण भनेर। ऋणपत्रको मूल्य 1000 भन्दा माथि लागेको, 1000को त्यसको प्राइस त्योभन्दा माथि लागेको कुरा छ, त्यो पनि 90% भन्दा बढी ऋणपत्रको कुरो हो यो नेपाली पैसाको पहिलो खबर। सूचीकृत विभिन्न ऋणपत्रको इकाइ मूल्य तीव्र वृद्धि देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हाल 72वटा ऋणपत्र सूचीकृत छन्, जसमध्ये 65वटाको बजार भाउ 1000 रुपियाँभन्दा धेरै छ। एउटा डिभेन्चरको भाउ मात्र 1000 भन्दा कम 955 रुपियाँ छ। बाँकी 6वटा ऋणपत्रको भाउ तय भएको छैन। यी ऋणपत्रको पहिलो कारोबार नै नभएको कारणले गर्दा त भाउ तय नभएको हो। सूचीकृत 30वटा डिभेन्चरको इकाइ मूल्य 1100 भन्दा धेरै छ, जसमध्ये सबैभन्दा धेरै 10% केबिएल डिभेन्चर 2090 को 1324 रुपियाँ 90 पैसा रहेको छ। सिभिल ब्याङ्क डिभेन्चर 2088 को 1254.2 र 10% नबिल डिभेन्चर 2082 को 1248, सेन्चुरी डिभेन्चर 2088 को 1241 रुपियाँ 50 पैसा र 12% आइसिएफसी फाइनेन्स डिभेन्चर 2083 को बजार भाउ 1205 रुपियाँ छ भनेर यो केही भनेको छ। अलिक धेरै लामो छ। डिभेन्चरका नाम नन कन्भर्टेबल डिभेन्चर भनेर, कुन ऋणपत्रको इकाइ मूल्य कति भनेर, प्रति इकाइ मूल्य र बजारमा चलेको प्राइस, यस्तै यस्तै चिजहरू छन्। नन कन्भर्टेबल डिभेन्चर अरू थप कुराहरू पनि छन्, कति धेरै छन् हौ। ल डेटा यो सबै डेटा र त्यसको प्राइस, त्यसको सिम्बोल, नाम सबै राखेर नेपाली पैसा लेखेको छ। आगामी बजेट निर्माणमा जुट्यो सरकार, कार्यान्वयन क्षमता कमजोर हुँदा चालु बजेट खर्च नाजुक अवस्था, यो त हुनु नै हो। जबसम्म यो घाँडो सङ्घीयता बस्छ तबसम्म त यस्तै हुने हो। तलब खायो, भत्ता पचायो, विकास खर्च त उही हो। 16 ब्याङ्क तथा वित्तीय कम्पनी अझै पनि मर्जरको लागि तयार के के छन्, कुन कुन छन् भनेर यो समाचार आएको छ। साधारण सभाबाट मर्जर तथा एक्विजिसन प्रस्ताव पारित गर्ने ब्याङ्क तथा वित्त कम्पनीहरू भनिएको छ। Nabil bank, Nepal SBI bank, Citizen bank, Prime Commercial bank, Nepal finance, Samriddhi finance, Goyursari merchant and banking finance, Progressive finance, Miteri development bank, Garima Bikas bank, Jyoti Bikas bank, corporate development bank, Sangrila development bank, Sign Resunga development bank, Muktinath Bikas bank र मञ्जुश्री फाइनान्स भनेर भनिएको छ। यो डेटा पोखरा फाइनेन्सले गठन गर्यो मर्जर समिति भनेर पनि थप लेखिएको छ। बाँकी कुरो बुझौँ, अब किन्न र बेच्नतिर कुदौँ। सूचना प्रविधि मार्फत मुलुकको अर्थतन्त्र वृद्धि गरिनेछ भनेर सञ्चार मन्त्री गुरुङले भनेछन्। हिजो चेम्बर एक्सपोमा बोलेको कुरो हो। बोल्न पाए त, माइक पाए त ठुला कुरा त कसले गर्दैन र भन्ने कुरो आयो। सरकार अर्थतन्त्रको विकासका लागि अत्यन्तै गम्भीरताका साथ लागिरहेको छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो पनि चेम्बर एक्सपोमै भएको कुरो हो। उहाँले अझ पुरै ब्रुसी जस्तो भनेर त्यो डिपसिकलाई पुरै व्याख्या गर्नुभएको छ। यस्ता देशका प्रधानमन्त्री छन्, के भन्नु, टेक्नोलोजीलाई ब्रुसली भन्छ। सरकारले ल्याएको अध्यादेश स्वीकार गर्ने विपक्षी दलको अस्वीकार गर्ने विपक्षी दलको निर्णय संसदमा एक भएर कुरा उठाउने भनेर विपक्षी दलहरू हिजो बसेको बैठक सहितको यो खबर थियो। नेपाली पैसाले पनि लेखेको छ, अघि मैले पढिसकेको छु अनलाइन खबरमा। 4.5 महिनापछि बस्दैछ संसदका दुवै सदनको बैठक, यस्ता छन् कार्यसूची भनेर यो सेतो पार्टीको खबर हो। यो आज दुवै संसदको दुवै सदन बस्ने कुरो छ, कार्यसूची त्यही अघि पढेकै हो। के धितोपत्र बोर्ड सेयरको अन्तिम मूल्य लिने तरिकालाई फरक बनाउँदैछ भनेर एउटा प्रश्न चिन्ह सहितको एउटा लेख छ सेतो पार्टीमा। शेयर बजारमा अन्तिम समयमा कम्पनीको मूल्य बढाएर चलखेल गर्ने प्रवृत्तिलाई रोक्नुपर्ने माग उठ्न थालेसँगै धितोपत्र बोर्डमा पनि अन्तिम मूल्य तोक्ने विषयमा छलफल हुन थालेको हो। लु सर्किटलाई गाह्रो पर्ला जस्तो छ। अन्तिम समयमा बढाउँदा ठुला लगानीकर्तालाई दुई तरिकाले फाइदा पुग्छ। एउटा, सेयर धितो कर्जा लिएकाहरूले मार्जिन धितो थप्न नपर्ने हुन सक्छ भने अर्को, दिनको कारोबारको मूल्य बढ्दा आफूसँग त्यसअघि नै रहेको सोही कम्पनीको सेयर बिक्री गरेर नाफा निकाल्न सक्छन्। किनभने भोलिपल्टको कारोबारमा अघिल्लो दिनको अन्तिम मूल्य 2% घटबढ हुने गरेर कारोबार गर्न पाइने व्यवस्था नेपाल स्टक एक्सचेन्जको प्रणालीमा छ। सेयर खातामा भएको यो विशेषताबाट फाइदा लिन सक्छन् ठुला लगानीकर्ता भनेर एउटा शीर्षक राखेको छ। नेपालमा अहिले शेयर बजार बन्द हुँदाको कम्पनीहरूको मूल्यलाई नै सो दिनको अन्तिम मूल्यको रूपमा लिने गरिएको छ, तर विभिन्न मुलुकमा भने अलग अलग अभ्यास रहेको छ। छिमेकी राष्ट्र भारतको उदाहरण लिन सकिन्छ। भारतमा दुई ठुला ठुला एक्सचेन्ज बम्बे स्टक एक्सचेन्ज र नेसनल स्टक एक्सचेन्जको उदाहरण हेर्ने हो भने पनि फरक अभ्यास रहेको देखिएको छ। उनीहरूले बजारको नियमित कारोबार समयको अन्तिम 30 मिनटभित्र हुने कारोबारको आधारमा कम्पनीहरूको औसत मूल्य निकाल्छन्, त्यही नै अन्तिम मूल्य मानिन्छ। भारतमा बिहान 9 बजेदेखि 4 बजेसम्म सेयर कारोबारको लागि बजार खुल्ला हुन्छ, तर फरक फरक तरिकाले कारोबार गर्न सकिने गरेर यो अवधिलाई विभिन्न भागमा बाँडिएको छ। बिहान 9देखि 9 बजेर 15 मिनटको समयलाई प्री ओपनिङ भनिन्छ। 9 बजेर 15 मिनटदेखि 3 बजेर 30 मिनटको समय कारोबारलाई नियमित सेसन भनिन्छ। 3 बजेर 40देखि 4 बजेको समयलाई पोस्ट क्लोजिङ सेसन भनिन्छ। अन्तिम मूल्य लिँदा भने 3 बजेदेखि 3 बजेर 30 मिनट हुँदा जाँदा हुने कम्पनीहरूको कारोबार परिणाम र मूल्यलाई लिइन्छ। यी अन्तिम समयमा कारोबार भएको सेयर सङ्ख्या र मूल्यको आधार औसत मूल्य निकालेर अन्तिम मूल्य तोक्ने गर्छ। उदाहरणको लागि कुनै कम्पनीको अन्तिम समयमा 3वटा कारोबार भयो र पहिलो कारोबार किता 10 किता सेयर 231मा भारूमा भयो भने दोस्रो पटक 229मा र दरमा 100 किता कारोबार किनबेच भयो, तेस्रो पटक 233मा भारू 40 किता सेयर कारोबार भयो भने तिनै पटकको कारोबारको औसत मूल्य 230 हुन जान्छ र यसलाई नै अन्तिम मूल्य मान्ने गरिन्छ। नेपालमा पनि यसै गरी अन्तिम मूल्य तोक्न सकिन्छ कि भनेर छलफल हुन थालेको छ। कुराकानीमा यो विषय उठ्ने गरेको छ। त्यसबाट बोर्डका प्रवक्ता निरञ्जय घिमिरेले भन्छन् भने औपचारिक रूपमा भन्नुपर्ने गरेर कुनै पनि निर्णय भने अहिलेसम्म भएका छैनन्, छलफल मात्रै भएको हो भनेर यो सेतो पार्टीले एउटा समाचार लेखेको रहेछ भन्ने कुरासँगै सेतो पार्टीलाई पनि यति नै गरौँ। हतारमा संविधान बनायौँ, सरी फर that भनेर शेखर कोइरालाले भन्नुभएको छ। यो पनि रातो पार्टीमा छ। स्थानीय तहको प्रावधान युरोपियन युनियनको कपी पेस्ट गरियो, त्यहाँ मिसम्याच भयो भनेर शेखर कोइरालाले भन्नुहुन्छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधान हतारमा बनाउन आफ्नो पनि संलग्नता रहेको र धेरै त्रुटि भएको भन्दै क्षमा मागेका छन्। विराटनगरमा नेपाली बिहिबार नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन र नेपाली काङ्ग्रेस पेसागत तथा बुद्धिजीवी विभागले आयोजना गरेको संविधान संशोधन आवश्यकता र चुनौती विषयक अन्तर्क्रियामा कोइरालाले यस्तो कुरा बताएका हुन्। संविधान सभाबाट संविधान जारी गर्दा हतार भएको र धेरै त्रुटि भएको भन्दै उनले क्षमा मागेका छन्। धेरै कुराहरू संशोधन गर्नुपर्ने छ, हतारमा संविधान बनायौँ, सरी फर that, म तपाईँहरूसँग क्षमा माग्छु, म पनि ड्राफ्ट कमिटीको मान्छे भएकोले क्षमा माग्न त पाइन्छ कोइरालाले भन्छन् भनेर यस समाचार सुरु गरिएको छ। अलि धेरै लामो छ, यति नै गरौँ यसलाई। अब अभियानतिर छिरौँ। अभियान के भन्छ? नियमनका नाममा मनमा लागेको आधारमा प्रयोगकर्तालाई सजिलै दुःख दिन सक्ने अवस्था देखिएकोले यस्तो अवस्था नआउने गरी व्यापक छलफल गरेर मात्रै विधेयक संशोधन गरी पारित गर्नुपर्छ भनेर पछिल्लो पटक सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव र सांस्कृतिक सहिष्णुता सुशासन अभिवृद्धि गर्न सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाई यसलाई मर्यादित र सुरक्षित बनाउन सामाजिक सञ्जालको प्रयोजन, सञ्चालन र नियमन गर्ने सम्बन्धमा बनेको विधेयक राष्ट्रिय सभामा दर्ता भएपछि आएका यी कुराहरू हुन् भन्ने कुरा यो अभियानले एउटा सम्पादकीय लेखेको छ, नियमनका नाममा नियन्त्रण नहोस् भन्ने शीर्षकमा। नेपाल स्टार्टअप र एसएमई व्यवसाय सम्मेलन अध्यादेशले व्यावसायिक वातावरण बनाएको छ भनेर चन्द्रप्रसाद ढकालले भन्नुभएको छ। अहिले ल्याएका अध्यादेश निजी क्षेत्र एकदमै उत्साहित छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। यो पनि अभियानमा उल्लेखित समाचार हो। 3 दिनको कारोबारमा कुल बजार पुँजीकरण बढ्यो भनेर अर्को समाचार बनेको छ। अघिल्लो गएको हप्ता 3 दिनको कारोबार, आइतबार, सोमबार, मङ्गलबार कारोबारको आधारमा हो यो। कुल कारोबार घटे पनि औसत कारोबारमा भने वृद्धि छ भनेर 3 कारोबार दिनलाई गन्दा चाहिँ बढी हो भन्ने कुरा आएको रहेछ, जसमा यो साता गत साता फरक प्रतिशत र फरक अङ्क यो राखेर नेपाल स्टक एक्सचेन्जको डेटा राखेर समाचार बनेको छ। व्यापारिक समूहले सर्वाधिक गुमाए भन्ने कुराहरू छ। साताव्यापी समूहगत परिसूचना हेर्दा विकास ब्याङ्क सबैभन्दा धेरै बढेको रहेछ, त्यसपछि जलविद्युत अनि लघुवित्त, वित्त, उत्पादन प्रशोधन र अन्य यी समूह बढेका छन् भने घटेका समूहमा म्युचुअल फन्ड, त्यसपछि होटल पर्यटन लगानी, निर्जीवन बिमा, ब्याङ्किङ, जीवन बिमा र व्यापारिक गरेर सबभन्दा धेरै व्यापारिक समूह घटेको छ भनेर यो डेटाले बताएको छ। अब कारोबारतिर लागौँ। निर्यात बढाउन व्यवसायले आग्रह गर्नुभएको छ। यो हिजो चेम्बर एक्सपो भएको थियो, 8औं अन्तर्राष्ट्रिय व्यापार मेला सुरु भनेर भनिएको छ। नेपाल चेम्बर अफ कमर्सद्वारा आयोजित 8औं अन्तर्राष्ट्रिय व्यापार मेला 2025 एक्सपो बिहिबारदेखि भृकुटीमण्डपमा सुरु भएको छ। उक्त एक्सपोको उद्घाटन समारोहलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो मात्रामा उत्पादन गरेर छिमेकी भारत र चीन लगायतका अन्तर्राष्ट्रिय बजारमा निर्यात बढाउने व्यवस्था गर्न उद्योगीहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले निर्यात बढाउन ठूलो मात्रामा उत्पादन गर्न र कुन चिज कहाँ बिक्री हुन्छ भन्ने थाहा पाएर त्यसअनुसारको व्यापार वृद्धि गर्न सक्नुपर्ने उनले जोड दिएका थिए। पूर्वाधारको विकासको क्रम जारी रहेकोले नेपाल अझ तीव्रताका साथ अगाडि बढ्ने बताउँदै प्रधानमन्त्री ओलीले बहुतै असहज राजनीतिक अस्थिरताका जस्ता कुराले अर्थतन्त्रलाई प्रतिकूल असर परेका बेला त्यसलाई लयमा फर्काउन सरकार लागेको छ। सन् 2026मा नेपाललाई मध्यम स्तरको आय भएको मुलुकमा स्तरोन्नति गर्ने तयारी पनि भएको कुरा उनले जानकारी गराएका छन् भनेर यो समाचारमा भनिएको छ। भन्दै लागौँ अब नयाँ पत्रिकाका केही समाचारहरूतिर। अब अध्यादेशले पेचिलो हुँदै बन्दैछ हिउँदे अधिवेशन भनेर यो नयाँ पत्रिकामा पनि लेखिएको छ। अलि धेरै लामो छ। पक्ष विपक्ष, सत्ता पक्ष र विपक्षीका कुराहरू छन् यो समाचारमा। विपक्षी 7 दलको एजेन्डा सदन धकेलेर ल्याएको अध्यादेशको औचित्यमाथि प्रश्न उठाउने भनेर यो समाचार पनि नयाँ पत्रिकामा लेखिएको छ। एमसीसी परियोजनामा अनुदान नरोकिने भनेर यो समाचार अस्तिदेखि आएको आइछ, फेरि साथीहरूले धेरै रोकिन्छ भन्नुहुन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेश अनुसार नेपालमा अमेरिकी सहायता परियोजना र कार्यक्रम 90 दिनका लागि रोकिए पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाको अनुदानले भने निरन्तरता पाउने भएको छ। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनले गत सोमबार परराष्ट्र सचिव अमृत बहादुर राईलाई भेटेर एमसीसी अनुदान नरोकिएको जानकारी दिएका छन्। परराष्ट्र स्रोतका अनुसार अमेरिकी राजदूत थम्सनले युएसएडको अनुदान रकम 2000 र 2079मा नेपाललाई दिने घोषणा गरेको पञ्चवर्षीय सहायता करिब 80 अर्ब रुपियाँ अनुदान अहिले रोकिएको, तर परियोजनाहरूको अवस्थाको मूल्याङ्कन गरेर केही दिनमै एउटा नीति तय हुने जानकारी दिएका थिए। अमेरिकी राजदूतले त्यही क्रममा एमसीसी अन्तर्गतको अनुदान नरोकिएको र नरोकिने प्रश्न पार्नु भएको छ। एमसीसीमा लगानी निरन्तरताका लागि सचिव राईले अमेरिकी सरकारलाई धन्यवाद पनि दिएका थिए भनेर एमसीसी नरोकिने कुरो आयो। अब के हुन्छ?
अब सामूहिक सञ्जाल सञ्चालन सम्बन्धी विधेयकको विरोध बढ्दै, विपक्षी मात्रै होइन सत्ता पक्षकै असन्तुष्टि भनेर यो समाचार शीर्षक राखेर राखेको छ। यसमा प्रदीप ग्यावालीको पनि बाइट्स लिएको छ नयाँ पत्रिका दैनिकमा। सबैले विरोध गरिरहेछन्, संशोधन हुन्छ कि भन्ने लागिरहेछ। शेखर भन्छन् संविधान हतारमा बनायौँ, यो नागरिक दैनिकमा अर्को समाचार हो, यो अघि हामीले अभियानमा पनि पढेका थियौँ। परराष्ट्र मन्त्री राणाले भारतसँग मागी नयाँ हवाई रुट यो शीर्षकको राखेर अन्नपूर्ण पोस्ट लेख्छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरसँगको भेटमा नयाँ हवाई रुटको विषयमा कुराकानी गरेकी छिन्। परराष्ट्र मन्त्री डाक्टर देउवा र अतिरिक्त सचिव महावर बीच बुधबार शिष्टाचार भेट भएको थियो। भेटका क्रममा नेपाल भारत सम्बन्धका विषयमा छलफल हुनुका साथै नयाँ हवाई रुटको अनुमतिको बारे कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालको पछिल्लो एक दशकभन्दा बढी समयदेखि नयाँ हवाई प्रवेश मार्गको विषयमा भारतसँग छलफल गर्दै आएको छ। सरकारले भैरवा, महेन्द्रनगर र नेपालगञ्ज र जनकपुरको आकाश प्रयोग गरी हवाई मार्ग प्रवेशको लागि भारत सरकारसँग छलफल गर्दै आएको छ। तर नेपालले ती स्थानबाट हवाई रुट भने पाएको छैन भनेर समाचारमा भनियो। भन्दै लागौँ अब अरू समाचारहरूतिर। यसो च्याट हेरेको परपर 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 गर्नेले यहाँ आएर पुरै विष वमन गरेका रहेछन्। साथी हो, लेखेर बस्नुभन्दा बरु चटक्क लिभ क्वाइटली भन्ने अप्सन छ अनि आफै एक्लै बसेर बरबरायो हुन्छ। हजुर, यो नियमित कार्यक्रम हाम्रो पढ्ने काम हो, पढ्ने काम हामी पढ्छौँ, त हामीले हाम्रो कर्म गरे हो। बिच आएर त्यो विष वमन गर्ने काम चाहिँ नगरौँ साथी हो। फेरि प्याट ब्लग हानेर जिन्दगीभर सुन्नु नपर्ने बनाउँछु अनि थाहा पाउनुहुन्छ। हेर्नुहोस्, फेरि मेरो कन पारो तातो भने चाहिँ फेरि नराम्रो तात्छ, मलाई मन पर्दैन। हेर्नुहोस्, चित्त बुझ्दैन भने लिभ क्वाइटली सजिलो छ, नभए आफै सुरु गर्ने, म बन्द गरिदिइहाल्छु। अर्काले गरेको कामलाई उङ्ली गर्ने काम चाहिँ नगर्नु होला। हेर्नुहोस् रबिन कणेलजी, तपाईँलाई मैले एकदम साधारण भाषामा भने। संसद अधिवेशन आजबाट भनेर कान्तिपुर दैनिकको पहिलो बक्स न्युजको समाचार हो यो। नयाँ र पुराना सहित 59 विधेयकका साथमा सत्तापक्ष र निगरानीमा प्रतिपक्ष भनेर सुरुवात गरिएको छ भने महेश बर्तौला र हितराज पाण्डेको भनाइ पनि राखिएको छ। महेश बर्तौला भन्नुहुन्छ, विपक्षी दलहरूले अध्यादेश अस्वीकार गरेर जाने आधारहीन कुरा गरिरहेका छन्, भ्रम चिर्ने हाम्रो प्रयास रहनेछ भनेर महेश बर्तौला भन्नुहुन्छ भने हितराज पाण्डे भन्नुहुन्छ, संसदमा रहेको विधेयक फिर्ता नगरी अध्यादेश ल्याइएको छ, सशक्त रूपमा सदनमा प्रस्तुत हुन्छौँ भनेर भनेका छन्। आज हुने आम्ने सामने हेर्न चाहिँ मजा आउँछ। यसो पाक्का पुक्का गरेर दुई चार मुक्का हानेको देख्न पायो भने देशमा गुन्डागर्दी अझै जारी छ भन्न पाइन्छ। अमेरिकामा हवाई दुर्घटना कम्तीमा 30 जनाको मृत्यु, यो खबर हिजोदेखि चलिरहेको छ। अन्नपूर्ण पदमार्गमा हालसम्मकै बढी पर्यटक पुगेका छन् भन्ने समाचार पनि आएको छ। दशकदेखि अन्यलमा छ सार्क शिखर सम्मेलन भनेर 18औं सार्क शिखर सम्मेलन भएको थियो, त्यसपछि भएको छैन भन्ने कुराहरू लिएर आरजु राणा देउवाको फोटोसहित यो खबर कान्तिपुरले भित्री पृष्ठमा राखेको छ। कहिले छुट्लान् विपिन, यो सबैजनाको जिज्ञासा हो। अब चाहिँ छुट्छन् कि भन्ने हल्ला आइरहेको छ। सामूहिक सञ्जालका अभिव्यक्ति स्वतन्त्रता विरोधी व्यवस्था सच्याउन माग गरिएको छ, यो सबैतिर देखिन्छ समाचारहरूमा। स्थिर कि प्रभावकारी सरकार भनेर केशव दाहालको लेख पनि छ। सम्पत्ति शुद्धिकरणको ग्रे लिस्ट कानुन कार्यान्वयनको चेकलिस्ट हो भनेर सम्पादकीय आएको रहेछ कान्तिपुरमा। कुन जुनीमा समृद्ध होला हाम्रो देश भनेर उत्पादनमा जोड नदिएको देश समृद्ध कहिले होला भन्ने कुराको पाठकलाई पत्र पनि छ। चीनको रियल क्रान्ति भनेर तेजप्रसाद वाग्लेले लेख लेख्नु भएको छ भने गठबन्धनको पृष्ठभूमि र औचित्य भनेर जनेन्द्र जीवनको लेख पनि छ। उत्तम विकल्प कि फगत विकल्प भनेर एलिजा ढकालले पनि लेख्नु भएको छ लेख। चिनिया चर्चामा चिनिया एप भनेर डिपसिक र अर्को एउटा एआई एपको बहुत चर्चा छ भन्ने छ भने सुन तस्करी कथामा ला शरणम भनेर यो नयाँ फिल्म आउन लागेको कुराहरू हास्य कलाकारहरू भएर बनाएको यो फिल्मको पनि चर्चा कान्तिपुरको भित्री पृष्ठमा छ। अर्थवाणिज्यतिर लागौँ। तरकारीको मूल्य कालीमाटीमा घट्यो, सर्वसाधारणलाई पहिलेकै मूल्य भनेर कालीमाटीमा तरकारीको मूल्य घट्दा पनि सर्वसाधारणलाई चाहिँ पुरानै मूल्य छटाइएको छ भन्ने कुरा आयो। नयाँ स्टक एक्सचेन्जबारे बोर्डले थाल्यो छलफल, लाइसेन्सबारे निर्णय भने भएन, यिनी कुराहरू समाचार छन्। सुन्तलाको उत्पादन घट्यो, बजार मूल्य बढ्यो भनेर भनिएको छ। नुवाकोटबाट सिजनमा 50 करोडको स्ट्रबेरी बिक्री हुने अनुमान गरिएको छ भन्ने यो कृषि सम्बन्धी समाचार पनि कान्तिपुरमा छ। केन्द्रले राज्यलाई दिने अनुदान रोक्ने ट्रम्पको आदेशमा अदालतको रोक भनेर यो समाचार पनि कान्तिपुरको भित्री अन्तिम अन्तिम पृष्ठतिर छ भने भाग्यमानी सङ्कटा च्याम्पियन बनेको छ भनेर पेनल्टी सुटआउटमा 2 गोलले पछाडि परेको परिस्थितिलाई सङ्कटाले पल्टाएको थियो भनेर यो भारत छ, यो खेलकुद फुटबलको कुरो रहेछ। यो समाचार पनि कान्तिपुरमा छ। र सामसुङको ग्यालेक्सी S25 series release भएको र आज विज्ञापनले पुरै पत्रिका खोल्दाखेरि टुक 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 अफ गरिरहनु पर्ने स्थिति देखिएछ। लो S25 सिरिजको AI version आएर छ, ल यहाँहरू किन्ने व्यक्तिलाई बधाई छ। नकिन्नेले पनि महिनामा 5250 रुपियाँ तिर्यो भने इन्स्टलमेन्टमा पाइने कुरो रहेछ। पुरै चन्द्रमा आँखै अगाडि भन्ने कुरा आयो। संसदमा भिड्ने तयारीमा सत्ता पक्ष र प्रतिपक्ष दल कसको के के छ तयारी भनेर यो बिजनेस पानाले पनि लेखेको छ। लु लड्दैछन् भन्ने कुरा आयो। हेर्नुहोस्, आज लडाइँ हेर्न पाइनेछ। नेपाललाई कालो सूचीमा जाक्ने चिनिया जहाज फ्याक्टर भनेर एउटा नयाँ किसिमको समाचार आएको छ। चिनिया जहाजहरू जुन नेपालमा आएका थिए 5वटा जहाज, ती जहाजले युरोपियन युनियनको चाहिँ कालो सूची भोग्नै पर्ने बाध्यता बनायो भन्ने कुराहरूको यही फ्याक्टरका कुराहरू चर्चा गरिएको छ। अध्यादेश मार्फत भएका कानुनी सुधारले लगानीकर्तालाई उत्साहित बनाएको छ भनेर यो चेम्बर अध्यक्ष कमलेश अग्रवालले पनि भन्नुभएको छ, हिजो भएको कार्यक्रममा हो। अब बीच पार्टीतिर लागौँ। सिन्डिकेट र कार्टेलिङको आरोप झुटो हो, सिमेन्टको मूल्य बढेको होइन भनेर शिवम सिमेन्टका अध्यक्ष सञ्चालक तथा यो सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारुले यो अन्तर्वार्ता दिनुभएको छ। अडियो पनि छ, भिडियो पनि छ, साथै लेखेको पनि छ, पढ्न, हेर्न र सुन्न सकिन्छ। अब जाउँ क्लिक मान्डुतिर। ल आज क्लिक मान्डुको समाचार चाहिँ पुरै connection time out, connection time out भनिरहेको छ, त्यही पनि पढ्न पाएसम्म पढौँला। नयाँ स्टकको चेपुवामा कमोडिटी बजार अन्तिम चरणमा पुगेको प्रक्रिया अहिले अघि बढ्ला भनेर नयाँ स्टक एक्सचेन्जको चर्चा र शोभित फपेलले लेखेको लेख हो। यो लामो छ, अब यो दुःख गर्नु होला। हेर्नुहोस्, अब मैले मात्रै एक्लै दुःख गरेर केही हुन्न है, गाली खाइन्छ उल्टो। हेर्नुहोस्, लेखा समाचार पढ्दा गाली खाने ठाउँ हो यो, गाह्रो छ। गाईको गोबरबाट दियो अगरबत्तीदेखि भगवानका मूर्तिसम्म बनाउने बेबिना भनेर एउटा नयाँ काम भएको छ। 10 महिलालाई रोजगारी, गोबर सङ्कलनका लागि ठाउँ ठाउँमा केन्द्र बनेको छ भनेर ती गोबरबाट बनेका सामानहरूको यो विराटनगरमा एउटा कार्यक्रम भएको छ। सामान्यतया गाईको गोबर घरको शुद्धिकरणका लागि लिपपोत गर्न, बायोग्यास उत्पादन गर्न र जैविक मल बनाउन प्रयोग गरिन्छ। तर सोही गोबरबाट विभिन्न धार्मिक सामग्रीहरू, भगवानका मूर्ति, दियो, लक्ष्मीका पाउ, श्रीयन्त्र, जलपाला पात्र, माला, अगरबत्ती आदि समेत बनाउन सकिने भन्ने सुन्दा अनौठो लाग्न सक्छ। हिन्दू धर्म अनुसार गाईलाई गौमाता भनिन्छ र यसको गोबर र गोमूत्रलाई पवित्र मानिन्छ। यही आस्था र विश्वासलाई मानेर विराटनगर 5 बर्गाछीकी 32 वर्षीय बेबिना दाहालले गाईको गोबरबाट विभिन्न धार्मिक सामग्रीहरू उत्पादन गरेर बजारमा ल्याएकी छिन्। नवप्रवर्तक उद्यमीको रूपमा बेबिनाले गोबरबाट भगवानको मूर्ति, दियो, श्रीयन्त्र, जलपात्र, लक्ष्मीका पाउ, माला, अगरबत्ती लगायतका दर्जनभन्दा बढी धार्मिक सामग्री उत्पादन गरेर बजारमा ल्याएकी हुन्। ती सामग्री एकपटक प्रयोग गर्न मिल्ने र गोबरको कुनै दुर्गन्ध नआउने उनी बताउँछिन्। यी सामग्री पहिलो पटक बिक्रीका लागि राखिएको उद्योग सङ्गठन मोरङको आयोजनामा माघ 12 देखि सञ्चालित विराट एक्सपो 2025 राखिएको छ। प्रतिगोटा न्यूनतम 10 रुपियाँदेखि 1000 रुपियाँसम्म मूल्य पर्ने यी सामग्री एक्सपोमा राखिएको स्टलमा उपलब्ध छ। दैनिक 5-6 हजार रुपियाँ बराबरको बिक्री पनि भइरहेको बेबिनाले बताउँछिन् भनेर उनको स्टल र उनका स्टलमा भएका सामग्रीहरू सहित यो समाचार अलि धेरै लामो छ, हेर्न सकिन्छ। यस्ता यस्तै नयाँ नयाँ चिजहरू गरेर देशमा केही गर्न सकिन्छ भन्ने कुरो चाहिँ एउटा प्रत्यक्ष उदाहरण पनि हो। स्टार्टअप भनेको यस्तै यस्तै होला भन्ने कुरो लागिरहेछ। हेर्नुहोस्, टेक्नोलोजीमा मात्रै स्टार्टअप नहोला। नेपाली चियामाथि फेरि भारतको वक्रदृष्टि, 40% भन्सार शुल्कसहित अक्सन मार्केट व्यवस्था ल्याउने तयारी भनेर नेपाली चिया र यो भारतले गरेको वक्रदृष्टिको समाचार छ। यो क्लिकमान्डुको समाचार हो, यो लेख्ने मान्छे राजेश वर्मा रहेछन्। यसपछि अर्को समाचारतिर लागौँ। अर्को समाचार छ, सूचना प्रविधि क्षेत्रबाट वार्षिक 10 खर्ब बढी आम्दानी गर्न सकिन्छ भन्ने कुरा यो अर्को समाचार हो। यो भएर छ नेपाल स्टार्टअप र साना मझौला व्यवसाय सम्मेलन भएर छ। बोल्ने मान्छे चाहिँ ठ्याक्कै चिनेको चाहिँ फोटो देखिएन, अरू अरू छन्। तर कोही कोहीले भन्थे 90% स्टार्टअप फेल हुन्छन् भनेर पुरै चिल्लादारी मुसारेका थिए। हामी त दिन्नौ ऋण भन्नेसम्म गरेका थिए, यस्ता तालले हुन्छ भन्ने कुरो चाहिँ हामीलाई लागिरहेको थियो। कर्जा नोक्सानी व्यवस्था नगरी बाँड्न खोजेको कर्जा नोक्सानी व्यवस्था नगरी बाँड्न खोजेको नेस्फुनको लाभांश सहकारी विभागले रोक्यो भनेर ल यहाँ पनि कर्जा नोक्सानी व्यवस्था नगरिकन बाँड्न खोजेको छ, रोकेछ सहकारी विभागले भन्ने कुरा आयो। अब जाउँ हामी बिमा पोस्टतिर। के छ बिमा पोस्टमा? म्युचुअल फन्डहरूको खसिदो वित्तीय अवस्था, 43वटै फन्डको नाफा गिरावट, बजारमा लगानी र न्याप कसको कति भनेर यो बिमा पोस्टले समाचार लेखेको छ। ल हेर्नुहोस्, ज्वाइँ कम्पनी सही सही कम्पनी जति पैसा हालो उति एफडीमा राख्ने भन्ने कुरा आयो। हेर्नुहोस्, बेरिस बजारमा मुद्दतीमा पैसा राख्ने यी म्युचुअल फन्डहरू भने बुलिस बजारमा अरूको ग्राहक बन्ने भनेर तपाईँ हामीले सुन्दै आएका छौँ। यो अवस्था समाचारमा पनि छ। लघुवित्तको ब्याज आम्दानीमा उल्लेख्य वृद्धि, दोस्रो त्रैमासमा कुनले कति कमाए भनेर लघुवित्तहरूको पछिल्लो पटक आएका 14वटा लघुवित्तको डेटा छ, यो बिमा पोस्टले लेखेको छ। यसपछि अर्को एउटा समाचार छ, 5 जीवन बिमा कम्पनीको नयाँ बोनस दर सार्वजनिक, कुन कम्पनीका बिमितले कति पाउँछन् भनेर यो बोनस दर निकालेको रहेछ। भने अर्को समाचार छ, लगानीकर्ताको मनोबल कमजोर हुँदा बजारलाई धक्का, के छन् सकारात्मक हुनुपर्ने आधारहरू भनेर यो शेयर बजारसँग सम्बन्धित एउटा समाचार बनाएको छ। अहिले पोजिटिभ हुनुपर्ने आधार के छन् र नेगेटिभ हुनुपर्ने आधारहरू के के छन् भन्ने कुरा चर्चा गरिएको छ भन्दै लागौँ मेरो लगानीका समाचारहरू हेर्न। अब मेरो लगानीका केही समाचार हेरौँ। लिस्टिङ नगरेको भएर आज दुई पटक म्युजिक बजाइयो, हेर्नुहोस्। अब यसपछि जाउँ मेरो लगानीका केही समाचारहरू हेर्न। पुँजी बजारमा कुनै पनि प्रकारका चिटिङ प्रवेश हुन नदिन चार्टर्ड एकाउन्टेन्टको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। नेपालमा लेखा सम्बन्धी पेसा र शिक्षाको नियमनकारी निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यान 28औं वर्षमा प्रवेश गरेको छ। आइक्यानले आफ्नो वार्षिक उत्सवको अवसरमा बिहिबार काठमाडौँ र मुलुकभरि विभिन्न कार्यक्रमहरू आयोजना गरेको थियो। आइक्यानको वार्षिक उत्सवको मुख्य समारोहमा सम्बोधन गर्दै प्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र सही दिशामा चलायमान गराउन र वित्तीय अनुशासन कायम गर्न चार्टर्ड एकाउन्टेन्टहरूको भूमिका महत्त्वपूर्ण हुने बताउँछन्। चार्टर्ड एकाउन्टेन्टहरूको काँधमा वित्तीय लेखाजोखा मूल्याङ्कन गर्ने जिम्मेवारी रहेको भन्दै उनले त्यो ठिक भएको खण्डमा वित्तीय सुशासन आफै सही ठाउँमा आउन सक्ने बताउँछन्। उनले सार्वजनिक वित्त व्यवस्थापन सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने समेत सुझाव दिएका छन्। मुलुकको कर प्रणाली सुधार र राजस्व वृद्धिमा चार्टर्ड एकाउन्टेन्टहरूको महत्त्वपूर्ण सहकार्यको अपेक्षा सरकारले गरेको बताउँछन्। कर र राजस्व क्षेत्रमा आवश्यकता अनुसार काम हुन नसकेको भन्दै उनले कर प्रणालीमा धेरै सुधार चाहिएको बताएका छन्। व्यवसायले कर छल्न नसक्ने प्रकारका करहरू प्रणालीमा स्थापित गर्नुपर्ने अर्थमन्त्रीको भनाइ थियो भनेर यो चार्टर्ड एकाउन्टेन्ट संस्थाको 28औं वार्षिक उत्सव समारोहमा बोलिएका कुराहरू। अहिले 35 अर्ब जति असुल नै हुन नसक्ने धितो स्वरूपको सम्पत्ति ब्याङ्कहरूसँग छ र त्यो असुल्न सम्पत्ति व्यवस्थापन कम्पनी खोल्नुपर्छ भनेर यो एउटा सुभाष निरौलाको लेख छ, जसमा एउटा फोटो पनि थियो अघि क्लिक गर्दा त, तर यो फोटो भेटिएन। यो समाचार थप समाचार त्यहीँ गएर पढ्नु होला भन्ने कुरो मैले भने। यसपछि बलिया कम्पनी भन्नुको अर्थ ब्याङ्क मात्रै होइनन्, अरू कम्पनी पनि बलिया छन् भन्ने समाचार पनि यो मेरो लगानी सेयर गफमा कुराकानी भएको छ। मान्छेको नाउँ चाहिँ प्याट्ट भेटिएन, हेर्नुहोस् त्यहाँ गएर हेर्न सकिन्छ। यो पनि समाचार दिए। मेटा ट्रम्पसँग सम्झौता गर्न तयार, मुद्दा मिलाउन $25 मिलियन तिर्ने भनेर यो पछिल्लो पटक मेटा र ट्रम्प बिचको द्वन्द्व र अहिले मिलापत्रको र पनि $25 मिलियन तिर्ने रे मेटाले भन्ने कुरा आयो। नेपाल अगाडि बढ्दैछ, IT क्षेत्र दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग बनिसक्यो भनेर प्रधानमन्त्री ओलीले त्यो चेम्बर एक्सपोमा भनेको कुराहरू यो मेरो लगानीले पनि लेखेको छ। यसपछि कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा फर्काएका छौँ, आइसियुबाट अब जनरल वार्ड सार्न बाँकी छ भन्ने कुरा आएछ। यो चाहिँ सञ्चार मन्त्री गुरुङको त्यही चेम्बर एक्सपोमा भएको कुरो हो। हेर्नुहोस्, आइसियुमा ल्याएछन्, हेर्नुहोस् कोमामा थियो अरे। गिरिबन्धु कम्बोडिया, स्विस ब्याङ्क र सेरा दरबारको सम्पत्ति छानबिन गरौँ भनेर भन्ने कुरो भएको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भनेको कुरो हो। लु को को जाने हुन्, को कोलाई पार्ने हुन् भन्ने कुरो आयो। बिचौलियाले विद्युत परियोजनाको लागत महँगो बनाए भन्ने कुरा समाचार पनि हितेन्द्र शाक्य पूर्व कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरण भन्ने कुरा आयो। काङ्ग्रेस पार्टी कार्यालयमा बहस, IT क्षेत्रबाट वार्षिक 10 खर्ब आम्दानी गर्न सकिन्छ भन्ने कुरो पनि छ। कति बलियो छ विद्युतीय सवारीको ब्याकबोन भनेर थप चर्चा पनि गरिएको छ भन्ने कुरा आयो। यसपछि लाग्छ अर्थ संसारतिर आधार दर घटेको घटै छ, कुन ब्याङ्कमा कति हेर्छ हेरौँ तथ्याङ्क भनेर आधार दरको समाचार आएको रहेछ। राष्ट्र ब्याङ्कको सम्पत्ति 23 खर्बभन्दा बढी छ, 6 महिनामा थपियो 2 खर्ब 28 अर्ब भन्ने कुरा पनि समाचार बनेर आएछ। नयाँ स्टक एक्सचेन्जको प्रिपेड लाइसेन्स हो भन्ने डाक्टर युवराज खतिवडा अब के गर्लान् भनेर हिजो एकदमै भाइरल बनाएका छन्। खतिवडाको अघिल्लो पटक राष्ट्रसभा कार्यालयमा भएको कार्यक्रम थियो, त्यहाँ बोलेको कुरो अहिले आफैलाई भारी गाह्रो छ। ट्रम्पको ब्याजदर घटाउने योजना मानेन फेडरल रिजर्भले, तत्काल स्थिर नै राख्ने निर्णय भएको छ भन्ने कुरा अमेरिकाको समाचार हो। यो अमेरिका हल्लाउने 56 लाख डलरको चिनिया डिप्सेक के हो भनेर डिप्सिकको पनि चर्चा गरिएको छ। अब लगानी न्युजतिर लागौँ। सूचना प्रविधि क्षेत्रबाट वार्षिक 10 अर्बभन्दा बढी, 10 खर्बभन्दा बढी आम्दानी गर्न सकिन्छ भन्ने कुरा स्टार्टअप व्यवसाय नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा भएको कुराकानी थियो। यो ठुला मात्रामा उत्पादन गरेर अन्तर्राष्ट्रिय व्यापार बढाउन व्यवसायले आग्रह गरेका छन् प्रधानमन्त्रीले भन्ने कुरा पनि यो लगानी न्युजतिर आएका समाचारहरू हुन्। अस्ट्रेलियाली कोल पावर प्लान्टहरूको बिजुली उत्पादन 50% गिरावट भनेर यो ऊर्जा खबरका समाचार छन्। नेपालमा ऊर्जा उत्पादनमा पुँजी परिचालन गर्न बङ्गलादेशका लगानीकर्तालाई आग्रह गरिएको रहेछ। यो पनि समाचार ऊर्जा खबरतिरै छ।
यसपछि अर्थबीटतिर लागौँ। यसकारण शेयर बजार बढ्दैछ भनेर दिपेन्द्र अग्रवाल र गुणनिधि भूषालको कुराकानी चर्चा गरिएको छ अर्थबीटमा। यो समाचार हिजो आज पटक पटक समाचार बनिरहेछ एउटै व्यक्तिको। अब जाउँ हामी बिजनेस न्युजतिर। पाथिभरामा के प्रकार विकास किन भयो विवाद भनेर, विकासमा किन भयो विवाद भन्ने समाचार पनि बनेको छ। फेरि यो समाचार क्लिक भयो। यसपछि खोके पनि भन्छन्, हेर्नुहोस् एक घन्टा एक्लै बोल्दा कति गाह्रो छ, खोक्न पनि नपाइने, तिनलाई अनुमति लिएर खोक्नु पनि छोरा खन्तीहरू भन्दै लु आजको लागि समाचार सकियो। यो राष्ट्र ब्याङ्कको डेटा 26 तारिकसम्म आएर छ, आज 31 तारिक हो। 6706 टोटल डिपोजिट हो यो, 5973 कमर्सियल ब्याङ्कको डिपोजिट, अदर बेफाइ डिपोजिटहरू 733 छ। टोटल ल्यान्डिङ 5413, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4799 छ, अदर बेफाइ टोटल ल्यान्डिङ 714, सिडी रेसियो 79.42 छ, अन्तर्ब्याङ्क ब्याज दर 3 छ। यो डेटासँगै अब लागौँ आजको प्रेरक प्रसङ्ग, व्यापारी र डाकुका सरदार भनेर यो शीर्षक राखेको छ आजको प्रेरक प्रसङ्ग। एक डाकु साधुको भेषमा रहन्थे, उनी धनीको धन सम्पत्ति लुटेर गरिबलाई बाँड्ने गर्थे। एक दिन केही व्यापारीको समूह तिनै साधुको भेषधारी डाकुको बसोबास क्षेत्रबाट कतै जाँदै थियो। सबै व्यापारीलाई डाकुको समूहले घेर्यो। डाकुको आँखा छलेर एक व्यापारी पैसाको थैलो बोकेर नजिकै रहेको एक साधुको कुटीमा पुगे। त्यहाँ एक साधु धुनी अगाडि आँखा चिम्लेर माला जपिरहेका थिए। व्यापारीले त्यो धुलो थैलो साधुलाई दिए। साधुले ढुक्क हुन आश्वासन दिए। डाकुहरू गइसकेपछि ती व्यापारीले आफ्नो थैलो लिन पुनः कुटीमा पुगे। त्यहाँको दृश्य देखेर उनी तीन छक परे। ती साधु त डाकुहरूको टोलीलाई लुटेको धन पो बाँडिरहेका थिए। यो सब देखिसकेपछि व्यापारी निराश भएर फर्किए। उनी चुपचाप फर्किएको देखेर ती साधुले प्रश्न गरे, किन रित्तो हात फर्किँदैछौ, आफ्नो धन लानु पर्दैन? साधुले व्यापारीको थैलो जस्ताको तस्तै फिर्ता गरे। साधुलाई धन्यवाद दिँदै व्यापारीले आफ्नो थैलो च्यापेर बाहिर निस्किए। व्यापारी बाहिर गइसकेपछि बाँकी डाकुले साधु अर्थात् आफ्ना सरदारसित प्रश्न गरे, सजिलै आफ्नो हात लागेको त्यति धेरै धन किन उसलाई फिर्ता गर्नुभयो? आखिर त्यो पनि त यसै गरी बाँड्न सकिन्थ्यो नि। साधु अर्थात् डाकुका सरदारले गम्भीर हुँदै भने, हे साथीहरू, त्यो व्यापारीले मलाई भगवानको भक्त ठानेर विश्वासका साथ आफ्नो थैलो राख्न दिएको थियो, त्यसैले मैले उसलाई विश्वासघात गर्नु ठिक लागेन र थैलो फिर्ता गरिदिएँ। तिमीहरू पनि आफूमाथि विश्वास गर्ने कसैमाथि पनि कहिल्यै विश्वासघात नगर भनेर यो आजको प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकमा। अब डिका बिनाका कवितिर लाग्छौँ हामी। डिका बिनाका कवि के भन्नुहुन्छ हेर्नुहोस्, दुई दिनदेखि पढ्न भएको छैन उहाँको कविता। अब हिजोका हेरौँ, दुई दलीय पञ्चायती शासन, अभिव्यक्ति स्वतन्त्रता उन्मूलन, देश भनेकै भ्रष्टाचार हो, सामूहिक सञ्जाल चलाउने सबै देश विरोधी हुन्, शहीद गङ्गालाल त्यहाँ तिमीहरूलाई कस्तो छ, यहाँ त यस्तै छ जस्तो तिमीले छोडेर गएका थियौ भनेर हामीले यो पढेका थियौँ। त्यसपछि लामो छ, मालिक सेना तपाईँकै छ, पुलिस तपाईँकै छ, न्यायालय तपाईँकै छ, न्यायाधीश तपाईँकै छ, सरकार छ तपाईँकै, सांसद छ तपाईँकै, सम्पत्ति शुद्धिकरण तपाईँकै, अख्तियार तपाईँकै, वकिल तपाईँकै छ, पत्रकार तपाईँकै छ, हतगडी तपाईँकै, जेल तपाईँकै छ, कानुन छ तपाईँकै, जाल जेल छ तपाईँकै, मेरा नाममा काटेर ल्याएको ऋणमाथि ऋण तपाईँकै छ, बन्दुक तपाईँकै, गोली तपाईँकै छ, आक्रमण गर्न हतियार सम्पन्न साइबर सेनाको टोली तपाईँकै छ, एउटा आवाज थियो मसँग त्यो पनि खोसेर लिनुभयो, एउटा ज्यान अझै बाँकी छ, सिङ्गो बाख्रो खाएर कानको भकभक बाँकी किन राख्नुहुन्छ मालिक, अब मेरो ज्यान पनि लिनुहोस् र मलाई मारेको ज्यान मुद्दा मलाई नै लगाइदिनुहोस् भनेर यो हिजो बिहानको थियो। यो एकदमै कडा कडा थियो। कुन दिन यिनलाई पनि लहर हाल्छ भन्ने डर लागिरहेछ मलाई। जति बेला मेरा बाआमा जन्मे त्यति बेला पनि जेलमा हुनुपर्नेहरू सरकारमा थिए, जति बेला म जन्मे त्यति बेला पनि जेलमा हुनुपर्नेहरू सरकारमा थिए, जति बेला मेरा छोराछोरी जन्मे त्यति बेला पनि जेलमा हुनुपर्नेहरू सरकारमा थिए, अहिले मेरा छोराछोरीका पनि छोराछोरी जन्मे अहिले पनि तिनै जेलमा हुनुपर्नेहरू सरकारमा छन्। अब पुस्तौँ पुस्ता यसरी जेलमा हुनुपर्नेहरूले सरकार छोडेनन् तब जनताले देश छोडे भनेर पछिल्लो पटक भएको नेपालको भयावह अवस्थाको स्थितिको चित्रण थियो। के गर्ने, लुट्नेले लुटिरहेछन्,